नमस्कार, म अर्जुन गेवाली। यही मङ्सिर 17 गते वास्तविक राणा विरोधी आन्दोलनका नेता टङ्कप्रसाद आचार्यको 114औं जन्मदिन उहाँका शुभचिन्तकहरूले मनाइरहँदा मैले इतिहासको एउटा पाठ तपाईँहरूबीच ल्याउन खोजेको। यो पुस्तक विशेष त जिउँदा शहीदहरू भन्ने यो जेम्स एफ फिसरले लेखेको पुस्तक हो। यसको अनुवाद पुराना पत्रकार अरविन्द रिमालले गर्नुभएको छ र यसमा धेरै कुराहरू खुलाइएको छ। वास्तविक राणा विरोधी आन्दोलनको नेता टङ्कप्रसाद आचार्य र त्यसमा राजा त्रिभुवनको सहयोग थियो र बीपी वास्तविक राणा विरोधी आन्दोलनका नेता होइनन्। बीपीले राणाहरूसँग मिलेर कसरी षड्यन्त्र गरेका थिए भन्ने कुरा एउटा पत्र नै टङ्कप्रसाद आचार्यजीले लेख्नुभएको पत्र पनि छ। यो पनि म तपाईँहरूलाई यो भिडियो मार्फत सुन्नुहुन्छ, किनभने यहाँ इतिहास गलत पढाइएको छ र इतिहास यहाँ फिरङ्गीले लेखिदिएको इतिहास पढाइएको छ। त्यसैले हामीले पुनर्जागरण इतिहासको जगबाट गर्नुपर्छ। टङ्कप्रसाद आचार्य एउटा साम्राज्यवाद विरोधी नेता हुनुहुन्थ्यो र वास्तविक राणा विरोधी नेता हुनुहुन्थ्यो र त्यो हाइज्याक गर्नका निमित्त ब्रिटिसहरूले होइन, अर्थात् इन्डो पश्चिमाहरूले एउटा प्रायोजित पात्र खडा गरे बीपी कोइराला। त्यसैले यसरी बुझ्न जरुरी छ र बीपी कोइराला एउटा प्रायोजित पात्र हुन्। र अर्को म तिनवटा विषयमा जान्छु टङ्कप्रसाद आचार्यलाई सम्झँदाखेरि। म तिनवटा विषयमा के भन्दा एउटा चीन रुस सहितका को समाजवादी ध्रुवसँगको आधुनिक सम्बन्ध टङ्कप्रसाद आचार्यले नै विस्तार गर्नुभयो। त्यसैले राजा महेन्द्रको हामीले महेन्द्र महेन्द्र भन्दा महेन्द्र पथ भन्दा टङ्कप्रसाद आचार्यको भूमिका, केशरजङ रायमाझीको भूमिका हामीले झन् के भन्दा बाइपास गरेर महेन्द्रको राष्ट्रवाद भेटिँदैन। योगी नारायणनाथको इतिहासलाई तपाईँको झन् के भन्दा साइड लगाएर महेन्द्रको राष्ट्रवाद भेटिँदैन। जसरी पृथ्वीनारायण शाहको पुनः एकीकरण विश्वनगरची झागल गुरुङ, भगवन्तनाथ, शशिधर स्वामी, यो पंक्तिलाई अलग गरेर त्यो पुनः एकीकरणको अभियान, बहादुर शाहको त्यो पुनः एकीकरणको अभियान भेटिँदैन। नायकत्वको नेतृत्व पृथ्वीनारायण शाह र बहादुर शाहले लिनुभयो, तर त्यस वरिपरिको जो सहयोगी तबकालाई अगाडि उजागर नगरिकन भेटिँदैन। त्यस्तै राजा महेन्द्रको पछिल्लो राष्ट्र बचाउने प्रयत्नमा टङ्कप्रसाद आचार्य, केशरजङ रायमाझी अपवादको रूपमा केही विषयमा सूर्यप्रसाद उपाध्यायलाई पनि लिन सकिन्छ। त्योभन्दा बाहिर चाहिँ एक्लै महेन्द्र खोजेर भेटिँदैन। जस्तो एक्लै पृथ्वीनारायण शाह, बहादुर शाह खोजेर भेटिँदैन, किनभने त्यहाँ विषयनगर चाहिँ खोज्नुपर्छ, त्यहाँ झागल गुरुङ खोज्नुपर्छ, त्यहाँ कालु सार्की खोज्नुपर्छ, त्यहाँ कालु पाँडे खोज्नुपर्छ, होइन, त्यहाँ भगवन्तनाथ खोज्नुपर्छ, त्यहाँ शशिधर स्वामी खोज्नुपर्छ। त्यस्तै राजा महेन्द्रले जो पछिल्लो आधुनिक नेपालको रक्षामा निभाएको भूमिकामा त्यहाँ टङ्कप्रसाद खोज्नुपर्छ, केशरजङ रायमाझी खोज्नुपर्छ, कीर्तिनिधि विष्ट खोज्नुपर्छ, होइन, वीरेन्द्रको भूमिकासम्म आउँदा हामीले मरिचमान सिंह खोज्नुपर्छ। यो पाठलाई हामीले उजागर नगरिकन तपाईँको के भन्दाखेरि इतिहास पूर्ण हुँदैन। त्यसैले जस्तो राणा विरोधी आन्दोलनको कुरा गर्दा टङ्कप्रसाद खोज्नुपर्छ र त्रिभुवन खोज्नुपर्छ। यो टङ्कप्रसाद त्रिभुवन नखोजिकन एउटा पश्चिमले खडा गरिदिएको तपाईँको चाहिँ पात्र बीपी कोइराला र अर्को पुष्पलाल। यो पुष्पलाल पनि के भन्दाखेरि एउटा ह्याङ छ, यो पनि तपाईँको के भन्दा यो सुवर्ण शमशेर कनेक्सन नेपालको रियल कम्युनिस्ट आन्दोलन रोक्नका निमित्त भारतको इन्टेलिजेन्स एजेन्सी आइबी र बर्माबाट सिआईको जासुसी गर्न खटिएकी साहना प्रधान, त्यो बिचको समन्वय हो। यो कुनै चाहिँ के भन्दा उनले एउटा सहानुभूति टङ्कप्रसादको भाइ तपाईँको उनले सहानुभूति चाहिँ के भन्दा अब राणा विरोधी आन्दोलनका नेता गङ्गालालको भाइ भएर सहानुभूति पाए। त वास्तविक इतिहास यसरी हेर्नुपर्छ। त्यसैले इतिहासलाई उधिँदा तिनवटा किसिमबाट मैले आज तीन किसिमबाट जान्छु। एउटा बीपी कोइरालाले राणाहरूसँग मिलेर गरेको बेइमानी र त्यो टङ्कप्रसाद आचार्यले लेखेको पत्र। एउटा राजा महेन्द्रले आफ्ना बुबा त्रिभुवनको इच्छा विपरीत, किनभने त्रिभुवनले राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद चाहनुहुन्थ्यो, तर एउटा भुल राजा महेन्द्रले गर्नुभयो र त्यो राणाहरूसँग फेरि सम्बन्ध राख्नुभयो र नेपालको पछिल्लो तपाईँको दरबार हत्याकाण्डदेखि गणतन्त्र घोषणासम्मलाई त्यसको कडीबाट हामीले हेर्नुपर्छ। किनभने त्यो राणाहरूको फेरि घुसपेट चाहिँ भयो, अथवा महेन्द्र आफू छँदासम्म त कन्ट्रोल गर्नुभएको थियो होला, त्यसपछि त्यो राणा हाबी भयो। त्यसले यहाँनिरबाट तपाईँको हेर्नुपर्छ। किन मैले जहिले पनि भनेको थिएँ, बाबुले हजार असहमति हुँदा पनि उसले छोराको अहित चाहँदैन। त्यसले त्रिभुवनले पक्कै पनि राजा महेन्द्रको अहित त चाहनु भएन राजाको, त्यसले यो कोणबाट हेर्नुपर्छ। त्यसैले यो जेम्स एफ फिसरको पुस्तकको जो अनुवाद गर्नुभएको छ, यो मसँग त्यो अनुवादको पहिलो संस्करण छ, अब दोस्रो संस्करणको कति पेजमा परेको छ त्यो चाहिँ म यहाँ भन्न सक्दिनँ। यो पहिलो अनुवादित पेजको 158 मा यो दुईटा रहेछ। उहाँले तपाईँको जेम्स एफ फिसरलाई लेखेको बायोग्राफीको सन्दर्भमा उहाँले लेख्नु भएको छ, राणाहरूले त्रिभुवनलाई मन नपराउनुको कारण त्यो के थियो भने उनले यहाँ हेर्नुहोस्, राणाहरूले यो टङ्कप्रसाद आचार्यले भन्नुभएको, राणाहरूले त्रिभुवनलाई मन नपराउनुको कारण के थियो भने उहाँले हरिशमशेरकी छोरी रत्नराज्य लक्ष्मीसँग महेन्द्रले बिहे गर्ने कुराको विरोध गर्नुभएको थियो। यसरी राजा महेन्द्रले आफूले मन पराएको केटीसँग आफ्नो बिहे हुन नदिन नचाहने आफ्नो बाबुसँग उहाँ खुसी हुनुहुन्न थियो र रत्न राज्यलक्ष्मी देवी स्वर्गीय युवराज्ञी इन्द्र राज्यलक्ष्मी देवी शाहकी साख्य बहिनी हुनुहुन्थ्यो र राजा त्रिभुवन शाह र राणा खलकहरूका बीच कुनै बिहेबारीको सम्बन्ध हुनु हुँदैन भन्ने विचारका हुनुहुन्थ्यो। भनेपछि त्रिभुवनले राणाहरूसँग पूर्ण रूपमा उहाँले सम्बन्ध विच्छेद गर्न खोज्नुभएको थियो। त्यसैले उहाँले मोहन शमशेरलाई पठाएको पत्रमा मेरो मोहन शमशेरसँग कुनै पनि गुनासो होइन, मेरो जङ्गबहादुर राणाले गरेको कोतपर्व गरेको नीतिसँगै असहमति हो। त्रिभुवनले यो पत्र पठाएको कुरा यो मैले बीपी बाइबल कङ्ग्रेसमा पनि यो रेफरेन्स सहित राखेको छु, नारायणहिटी हत्याकाण्ड भन्ने पुस्तकमा पनि राखेको छु। त्यसैले इतिहासलाई बुझ्दा यसरी बुझ्नुपर्छ। तर त्यति बेला युवराज महेन्द्रले आफ्नो जिद्दी छोड्नु भएन। उहाँले रत्नलाई बिहे गर्न दिएन भने श्री 5 युवराज धीराजको पदबाट राजीनामा समेत दिने घुर्के लगाउनु भयो। त्यसरी बडो गाह्रोसँग उहाँलाई 2008 सालको मङ्सिर महिनामा रत्नराज्य लक्ष्मीसँग बिहे गर्ने अनुमति दियो। तर राजा त्रिभुवनले बिहेको कुनै पनि कार्यक्रममा भाग लिनु भएन र उहाँहरूका बीच तानातानीको लागि यो एउटा घतलाग्दो कारण हुन सक्छ। र पछि राजा महेन्द्रले आफ्ना छोराहरूको पनि त्यही राणामा गरिदिनु भयो, राजा वीरेन्द्रले पनि त्यही गल्ती गरिदिनु भयो। जस्तो छोरीको बिहा गर्दा गोरख शमशेर राणा चाहिँ राणामा गरिदिनु भयो, अहिले वीरेन्द्रका नातिनीहरू कहाँ राखिएको, के राणाको घरमा राष्ट्रियता हुँदैन, कहाँ राखिएको रहेछ भन्दा स्वतन्त्र तिब्बतसँग जोडिएको एनजिओमा वीरेन्द्रका नातिनीहरू राख्नुहोस्। त्यसैले राणाको घरमा कहिल्यै पनि राष्ट्रियता नेसनलिजम हुँदैन। मैले यो टङ्कप्रसाद आचार्यको यो बायोग्राफीबाट लिएँ। यो जिउँदा शहीदहरू पुस्तकको 158, यसको अनुवाद अरविन्द रिमालले गर्नुभएको छ। यो जेम्स फिसरले गरेको कुरा। त्यसैले वास्तविक राणा विरोधी आन्दोलनको नेता बीपी होइन, टङ्कप्रसाद आचार्य र त्रिभुवन हुनुहुन्थ्यो। त्यसकारण यो रत्नराज्य लक्ष्मी राणासँग विवाह गर्न खोज्दा राजा महेन्द्रले त्रिभुवनले अस्वीकृति गरे राजा त्रिभुवनले नमान्नु भएपछि त्यसको लबिङ बीपी कोइरालाले गर्नुभएको थियो। उहाँको आत्मवृत्तान्त कति पढ्नु भएको छ, उहाँको आत्मवृत्तान्तमा त्यो कुरा उल्लेख छ। गणेशराज शर्माले सम्पादन गर्नुभएको आत्मवृत्तान्तमा त्यो कुरा उल्लेख छ। र मलाई के लाग्छ भने यो एउटा विष होइन त्यति बेलै रोपियो, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका परिवारहरूमा कस्तो ठाउँमा विवाह हुन्छ होइन, त्यो कसरी खेलिन्छ भन्ने कुरा र त्यो नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड त्यो एउटा राणाहरूको इगोभित्र पनि थियो। त्यसमा अमेरिकी खुफिया एजेन्सी र भारतीय खुफिया एजेन्सी भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सी CIA त्यो पार्टभित्र खेले र त्यो राणाहरूको घेराभित्रबाट भयो। किनभने सेनापति पनि राणा, प्रहरी प्रमुख पनि राणा, त्यति बेलाको हेर्नुहोस् महेन्द्र मन्जिल पनि राणा, यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले यो राणाहरूको जो एउटा विशाल घेरा पसेको र राजा महेन्द्रले अर्को गल्ती चाहिँ के गर्नु भन्दा फेरि उहाँले आफ्नो छोराहरूको विवाह पनि त्यहाँ राणा परिवारभित्र गरिदिनु भयो। त्यो सेनादेखि त्यो दरबारसम्म त्यसले पूर्ण रूपमा घेर्यो पारिवारिक रूपमा। त्यसले यहाँ हामीले विदेशी, जस्तो विदेशी भनेको हेलिकप्टर चढेर आउँदैन कि पखेटा लगाएर आउँदैन, त्यो यहीँ भित्रको आन्तरिक अन्तर्विरोधभित्र विदेशीहरू खेल्ने हुन्। त्यसैले मैले जहिले पनि पृथ्वी पथ र वैदिक समाजवादको जगभित्र मात्र राजतन्त्रको व्यवस्थापन भनेको त्यसै होइन, यो एजेन्डागत हो। त्यसैले यहाँ जो राजा आऊ देश बचाऊ भन्ने छन् त्यो त्यही राणा तत्त्व जो वास्तविक एकीकरण विरोधी हो त्यो त्यससँग जोडिएको छ। जस्तो यहाँ ज्ञानेन्द्र पथ भन्ने छन्, स्वयं राजा ज्ञानेन्द्रले पृथ्वी पथ भनिसकेको अवस्थामा ज्ञानेन्द्र पथ भन्ने छन्, त्यो त्यही राणा लिगेसीसँग जोडिएको तत्त्व हो, त्यो त्यही दरबार हत्याकाण्डको गराउने गिरोहसँग जोडिएको तत्त्व। यो कुरा आम नेपालीले बुझ्नुपर्छ। त्यसैले हामीले एकीकरण विरोधी र पक्षधर भनेको त्यो। त्यसैले टङ्कप्रसाद आचार्य एकीकरण पक्षधर हुनुहुन्थ्यो भने बीपी कोइराला एकीकरण विरोधी थिए र राणाहरू एकीकरण विरोधी थिए। त्यो एकीकरण विरोधी त्यो तत्त्व जो राजा त्रिभुवनले यो सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो त्यो त्यहाँ पस्यो। यो मेरो भनाइ हो, यो टङ्कप्रसाद आचार्यले को बायोग्राफी जो छ जेम्स ए फिसरले अङ्ग्रेजीमा गरेको, त्यसको अनुवाद अरविन्द रिमालले जो नेपालीमा गर्नुभएको छ त्यसको 158 पेजमा यो कुरा उल्लेख छ। उहाँले अगाडि लेख्नुहुन्छ, यसरी हरिशमशेर फेरि राजा महेन्द्रका ससुरा भए, यिनी नै फेरि दरबारभित्र खेल खेल्न थाले। त्यति बेला हरिशमशेर रक्षा दलको खर्च भर्न आफ्नो सुनको थाल बेचेको हल्ला पनि खुब चलेको थियो। उहाँले यसरी लेख्नुहुन्छ र अनि पछि त हरिशमशेरलाई देशबाट धपाइयो। कोही कोही आफैले नदेखेको भनेर यो कुरा नपत्याउलान्, तर वास्तवमा हरिशमशेर देश निकाला गरिएकै हो। भनेपछि यिनले बदमासी गर्न थालिसकेपछि सम्भव त लाग्छ राजा त्रिभुवनले देश निकाला चाहिँ गरिदिनु भएको रहेछ राजा महेन्द्रको ससुरालाई। अब महेन्द्रले त आफ्नो ससुरालाई देश निकाला गर्नु भएन, राजा त्रिभुवनले देशै निकाला गरिदिनु भएको रहेछ। र उनी भारतमा 2 वर्षसम्म बसेर मैले उनलाई लखनऊमा भेटेको थिएँ। उनले नै मलाई आफू काठमाडौँबाट धपाइएको र उनी स्वदेश फर्किन चाहेको बताए, तर यसका लागि उनलाई राजाबाट अनुमति आवश्यक थियो। यो टङ्कप्रसाद आचार्य उनले जब आफ्नै छोरीको विवाह फेरि रत्नराजीको विवाह राजा महेन्द्रसँग गराए, त्यसपछि जब उनी फेरि राणाहरूसँग राणा मिसनमा चलखेल गर्न थालेपछि त्रिभुवनले यसरी निष्कासन गरिदिएको चाहिँ के भन्दा इतिहास रहेछ। त्यसैले यहाँका राणाहरूलाई जो त्रिभुवनमाथि बढी अट्याक गर्छन् नि, त्यो अट्याक गर्नुको एउटा कारण एउटा यो हो। त्यसैले हामीले यो इतिहासलाई हेर्दा एउटा कोणबाट मात्र हेरेर निष्कर्षमा पुग्न सकिँदैन। 1903 मा कोतपर्व भयो। जगबहादुर राणा जो नेपाल एकीकरण विरोधी थिए, उनले देशभक्तहरूको त्यहाँ बहादुर शाहका जेठा छोरासहित माथवरसिंह थापासहित हत्या गरेर सत्ता हत्याए र 7 सालमा त्यो राणाका विरुद्ध त्रिभुवनले विद्रोह गर्नुभयो र टङ्कप्रसादले विद्रोह गर्नुभयो। होइन, अब टङ्कप्रसादलाई बाहुन भएको हुनाले उनीहरूले फाँसी नदिएको, त्यसैले जिउँदा शहीद भन्नुको अर्थ त्यो हो टङ्कप्रसाद र रामहरि शर्माले। तर त्यसपछि उनीहरूले एउटा बुख्याचा तयार गरे, बीपी कोइराला नाम गरेको एउटा बुख्याचा, जसको सम्बन्ध भारत सँगसँगै सिआईसँग चाहिँ रह्यो र उनलाई यतिसम्म ल्याइयो कि यहाँ महामानव र प्रजातन्त्रका पिता समेत भन्ने गरेर ल्याइयो, जसले 8 सालमा जुन पार्टीले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध पनि लगाएको छ र त्यो कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध उहाँ टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको समयमा हटाइयो, राजा महेन्द्र राजा भइसकेपछि। र 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउने पनि तिनै बीपी कोइराला थिए। इतिहासलाई यसरी हेर्नु र बुझ्नुपर्छ। त्यसैले टङ्कप्रसाद आचार्यको देशभक्तिपूर्ण भूमिकालाई अथवा केशरजङ रायमाझीको देशभक्तिपूर्ण भूमिकालाई, कीर्तिनिधि विष्टहरूको देशभक्तिपूर्ण भूमिकालाई अलग राखेर राजा महेन्द्रको मात्रै महेन्द्रपथ पूर्ण हुँदैन। त्यसरी इतिहासका सत्पात्रहरूको इतिहासको सही मूल्याङ्कन हुन सक्नुपर्छ र यथार्थ इतिहास बाहिर ल्याउनुपर्छ। अर्को तपाईँको अमेरिकासँग दौत्य सम्बन्ध राणाकालमै भएको थियो, सम्भवतः त्यो 2004 सालमै। अब ब्रिटिसहरू त दक्षिणतर्फ थियो, उनीहरूसँग त अब नेपालका शासकहरू ब्रिटिसका गुलामै रहे राणाहरू। अब समाजवादी राष्ट्रहरू विशेष त चीन रुससँगको सम्बन्ध टङ्कप्रसाद आचार्यकै कार्यकालमा भएको थियो र दोस्रो टङ्कप्रसादको आचार्यको कार्यकाललाई हेर्दा हामीले उहाँले गरेको समाजवादी ध्रुवसँगको दौत्य सम्बन्धको विषयमा लिनुपर्छ। जस्तो उहाँ चीन रुससँग सम्बन्ध विस्तार गरेपछि उहाँले चीनमा गएर माओ सेतुङलाई र चाउ एनलाईलाई भेटेर त्यो विस्तार गरेको एउटा प्रसङ्ग छ। यो 169 पेजमा रहेछ। म चीन भ्रमण गएँ, म एउटा कुराले चिन्तित छु भने टङ्कप्रसाद आचार्यले भन्नुहुन्छ, हामीले तपाईँहरूसँग सीमा सम्झौता गरेका छौँ। सम्झौता पत्रमा परम्परागत रेखालाई मात्र मान्यता दिइनेछ भनी लेखिएको छ। त्यो परम्परागत रेखालाई किटानका साथ बताउन गाह्रो छ। हामीसँग नक्सा थियो, मलाई पछि गएर केही गडबड हुन्छ कि भन्ने पिर छ। हाम्रो देशमा प्रतिपक्षी दलले, यहाँ तात्पर्य नेपाली काङ्ग्रेस छ, हामीले नेपाल चीनलाई बेचिदिएका छौँ भन्ने हल्ला मचाएको मचाइ छन्। केआइसीमा पनि त्यस्तो हल्ला मचाउनेहरूमा एकजना थिए। के होला पछि? जो अहिले पनि यहाँ तपाईँको चाहिँ यो आरएसएसवाला यो एन्टी चाइनिज तपाईँको चाहिँ के भन्दा प्रोपागन्डा यहाँ चाहिँ मचाउँछन्। यो त्यति बेला कङ्ग्रेसले यो गरेको रहेछ। उनले भने हेर्नुहोस्, माओ सेतुङले भने, माओ सेतुङसँगको भेटमा माओ सेतुङले भन्नुभयो, हेर्नुहोस् हाम्रो देश धेरै ठुलो छ र तपाईँहरूको देश ज्यादै सानो छ। देश सानो र ठुलो हुँदैन, सबैको सार्वभौम सत्ता बराबरी हुन्छ। हाम्रोबाट केही भाग तपाईँहरू कहाँ जान्छ भने हामीलाई हानि नोक्सानी हुने छैन, किनभने हामी ठुलो देश छौँ। तर तपाईँहरूको केही भाग गयो भने त त्यो तपाईँहरूको लागि धेरै हानिकारक हुन्छ। यसमा तपाईँहरूले 20 वर्षसम्म त केही चिन्ता गर्नु पर्दैन, हामीहरू बाँचुन्जेलसम्म तपाईँहरूले केही पिर सुर्ता लिनु पर्दैन, तर हामीहरू मरेर गएपछि यसको ग्यारेन्टी दिन सकिँदैन। यो पेज नम्बर 69 यो माओ सेतुङले टङ्कप्रसादलाई भन्नुभएको ठ्याक्कै त्यही भयो। किन माओ सेतुङ र लिउसाओ ची पछिको अहिलेको चीन हेर्दा अहिले हेर्नुहोस् लिम्पियाधुरा लिपुलेख र कालापानीको। माओ सेतुङले त्यति बेला भन्नुभएको रहेछ, हामी हुँदासम्म तपाईँहरू चिन्तै नलिनुहोस्, हामी ठुलो देश हो, हाम्रो एक दुई हात उता जाँदाखेरि केही फरक पर्दैन है, तर तपाईँहरू सानो देश छ होइन, त्यो हामीतिर चाहिँ आउनु चाहिँ हुँदैन। र कति महान विचार माओ सेतुङको यो टङ्कप्रसाद आचार्य लेख्नुभएको छ। र यो उत्तरसँगको सम्बन्ध उहाँकै कार्यकालमा विस्तार गर्यो र माओ सेतुङले बडो हास्य विनोदपूर्ण ढङ्गले कुरा गर्नुभयो र हामीलाई कुनै प्रकारको आत्मलघुता लिन नपर्ने गरी सन्चोपनको अनुभव गराइदिनु भयो। हामीले उहाँसँग मुक्त भावले कुराकानी गऱ्यौँ र हामीहरू धेरै आश्वस्त भयौँ। त्यो 20 वर्ष भन्ने शब्द बडो अद्भुत छ। ठिक 20 वर्षपछि उहाँको मृत्यु भयो। ठ्याक्कै टङ्कप्रसाद आचार्यले सँग उहाँले 20 वर्ष जो माओ सेतुङले भन्नुभएको थियो त्यसको ठ्याक्कै 20 वर्षपछि उहाँको मृत्यु भएछ। टङ्कप्रसाद आचार्यले अगाडि के लेख्नुहुन्छ, म चाउ एनलाईसित पनि धेरै प्रभावित भएँ। उहाँ भद्र, अत्यन्त भद्र हुनुहुन्थ्यो। उहाँले आफू एउटा विशाल देशको प्रधानमन्त्री भएको कहिले हावभाव देखाउनु भएन, कहिले देखाउनु भएन। उहाँ बडो सरल। मैले चाउ एनलाईलाई भने, हेर्नुहोस् हामी त सानो देश ठहर्यौँ र तपाईँहरू विशाल राज्य हुनुभयो, तपाईँहरू कसरी हामीसँग समानताको आधारमा व्यवहार गर्न सक्नुहोला? यो टङ्कप्रसादजीले चाउ एनलाईसँग गरेको कुरा। केही काल केही समयको लागि सायद तपाईँहरूले हामीहरूप्रति यस्तो व्यवहार गरिरहनु होला। अनि त्यसपछि चाउ एनलाईले भन्नुभयो, जापान कत्रो ठुलो छ र जापानीहरूले हामीलाई कब्जा गरे, आकारले केही फरक पर्दैन, मुख्य कुरा मानिस हो, जे गर्छ मानिसको मनले गर्छ, उसको सङ्ख्याले होइन, केही चिन्ता पनि नलिनुहोस्। त्यसकारण नेपाल सानो छैन होइन, हाम्रो यत्रो विशाल भूमिले कुनै समय जापानले अधिपत्य जमायो। नेपाल हार्ड स्टेट हो भन्ने कुरा चाहिँ के भन्दा चाउ एनलाईले त्यति बेला स्वीकारेको कुरा यहाँ देखिन्छ। यो 170 पेजमा छ, जेम्स एफ फिसरले लेखेको जिउँदा शहीदहरू होइन भन्ने टङ्कप्रसाद आचार्यको जीवनी र अरविन्द रिमालले तपाईँको अनुवाद गर्नुभएको यो पुस्तक। यस्तै वक्तव्यहरू, मुख्य कुरा मानिस हो, जे गर्दछ मानिसको मनले गर्दछ, उसको सङ्ख्याले होइन, के चिन्ता पनि नलिनुहोस्। यस्तै वक्तव्यहरूबाट उहाँले बडा राष्ट्र अहङ्कारवाद भन्ने नाराको हैन, नाराको के भन्दा त्यसमाथि हैन उहाँले चाहिँ प्रहार गर्नुभयो। उहाँको भनाइको तात्पर्य के थियो भने विचार एवं अवधारणाको प्रतिरोध गरिनुपर्छ र त्यसलाई त्याग्नुपर्छ। मूल कुरा जनताको मनोभाव हो, देशको आकार र प्रकार होइन। हेर्नुहोस्, चावेनलाई फ्रान्समा पढेर बसेका थिए र फ्रान्सेली भाषा जान्नुहुन्थ्यो अनि अङ्ग्रेजी पनि जान्नुहुन्थ्यो। कुनै बेला दोभाषेले उहाँले भन्न चाहेको जस्तो गरी अनुवाद गरेर बताउन नसक्दा उहाँ नै त्यो दोभाषेलाई सच्याउनु भन्नुहुन्थ्यो। भनिसकेपछि यसरी उहाँले सम्बन्ध तपाईँको के भन्दा चीनसँग विस्तार गर्नुभयो। त्यसरी टङ्कप्रसाद आचार्यको 114औं जन्मदिनलाई सम्झँदा यो कोणबाट सम्झनुपर्छ। अर्को तपाईँ के छ भन्दा जो यहाँ टङ्कप्रसाद आचार्यलाई ओझेलमा पारेर बीपी कोइरालालाई राणा विरोधी भनेर यहाँ पढाइरहेका छन्, त्यो नितान्त गलत छ र बीपी कोइराला राणाहरूकै पालित पोषित एउटा र पश्चिमाहरूले नै तयार गरेको एउटा एजेन्सी र उनी त्यो एजेन्सीसँग जोडिएका पात्र थिए। न उनी कुनै महामानव हुन्, किनभने पशुपतिनाथ ओखलेर म्युजियममा राख्नुपर्छ भन्ने कुरा 8 सालमै बोलेका मान्छे। न उनी कुनै प्रजातन्त्रवादी हुन्, किनभने उनले 15 सालमा कर्मवीर महामण्डल र उनका दाजु र उनी एउटै पार्टीमा रहेको अवस्थामा 8 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएका छन्। उनी प्रजातन्त्रवादी पनि होइन, न उनी राष्ट्रवादी हुन्, होइन। उनले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नु हुँदैन, नेपाल भारतको एउटा अभिन्न अङ्ग हो भनेर त्यति बेला 4 सालको घोषणापत्रमै लेखेका छन्। बीपी राष्ट्रवादी पनि होइन, उनी प्रजातन्त्रवादी पनि होइन, उनी राणा विरोधी पनि होइन, होइन। र उनी वास्तविक बाइबलको कपी गरेर नेपाली धर्म संस्कृतिमाथि प्रहार गर्ने उनको साहित्य त्यो वास्तविक नेपाली माटोसँग जोडिएको साहित्य पनि होइन। तर यहाँ त्यस्तो पात्रलाई यहाँ एउटा महामानव र लोकतन्त्रको मसिहाको रूपमा उभ्याइएको छ। यो इतिहास गलत पढाइएको छ। आम नेपालीले यो कुरा बुझ्नु जरुरी छ। मैले एउटा यो पत्र पेज नम्बर 269 र 70 छ, जिउँदा शहीदहरू, जेम्स एफ फिसर, अनुवादक अरविन्द रिमालको पुस्तक हो। त्यसमा राणा विरोधी आन्दोलनका क्रममा एउटा पत्र लेख्नु भएको रहेछ टङ्कप्रसाद आचार्यले बीपी कोइरालालाई, किनभने बीपी कोइराला वास्तविक राणाका सेठ। फेरि तपाईँको कोइरालाहरूको के भन्दा उनका बुबा कृष्णप्रसाद कोइराला नै चन्द्र शमशेरको समयमा भन्सारमा काम गर्ने एउटा जागिरी हुनुहुन्थ्यो बीपी कोइरालाको बुबा। र भन्सारको कर र पैसा उठाउने क्रममा त्यो पैसा हिनामिना गरिसकेपछि, त्यो पैसाको हिसाब किताब बुझाउन नसकेपछि, त्यसपछि भ्रष्टाचार गरिसकेपछि राणाहरूले कारवाही गर्न डर भएपछि कृष्णप्रसाद कोइराला भागेर बनारस जानुभएको थियो। यो इतिहास चाहिँ बुझ्नु होला। त्यो के भन्दा भन्सार त्यो प्रदीप गिरीले त्यो सङ्कलन गर्नुभएको थियो बीपी कोइरालाका आधारभूत सङ्कलन भन्ने त्यो पुस्तकमा प्रष्ट रूपमा छ। त्यो मैले बीपी बाइबल र कङ्ग्रेसमा पनि त्यो कुरा चाहिँ लेखेको छु। उनी त्यसरी भागेर गएका थिए, किनभने भ्रष्टाचार गरेर भागेर गएका थिए बीपीका बाबु कृष्णप्रसाद कोइराला। त्यसैले उनको राणा विरुद्धको त्यो विद्रोह थिएन, तर यहाँ त्यो बनाइयो क्या, किन भन्दा उनीहरू ब्रिटिस र इन्डियन, ब्रिटिस इन्डियन पछिल्लो के भन्दा इन्डो अमेरिकन प्रश्न थिए। त्यसले इतिहास यस्तो। जस्तो यहाँ एउटा चिठी छ, म त्यो चिठी तपाईँहरूलाई यो पुस्तक बजारमा तपाईँहरूले पाउनुभयो भने हेर्नु होला। पुस्तक प्राप्त गर्न नसक्नेले पनि यो चिठी चाहिँ तपाईँहरू, त्यसको राणा विरोधी आन्दोलनको नेता बीपी कोइराला कहिले पनि होइन, तर यहाँ बनाइएको छ, किनभने यहाँ फन्डिङ बुद्धिजीवी छ, फन्डिङ पत्रकार छ, होइन, फन्डिङ पब्लिकेसनहरू छन् र त्यो किसिमले यहाँ सम्प्रेषण गरिएको छ, त्यस किसिमले यहाँ लेखाइएको छ। यो पत्र 2269 270 पेजमा छ र यो 2006 सालको माघ 25 गते लेखिएको पत्र रहेछ बीपी कोइरालालाई। म यो पत्र तपाईँहरूलाई पढाउँछु। श्री विश्वेश्वर प्रसाद कोइराला, नेपाली राष्ट्रिय कङ्ग्रेस। प्रिय साथी, टङ्कप्रसाद आचार्यले लेख्नुभएको पत्र। प्रिय साथी, तपाईँको कामले गर्दा हामी क्षुब्ध भएका छौँ, हामीलाई रिस उठेको छ, आक्रोशित भएका छौँ कि त्यसको वर्णन गर्न म गर्न सक्दैन। यहाँ सरकारले राजबन्दीहरूप्रति गरेको अत्याचार थाहा भएर पनि तपाईँले भारत गएर सरकार राजनीतिकहरूप्रति सन्तोषजनक भावना राख्दछ भनेर वक्तव्य दिने साहस कसरी गर्नुभयो? भनेपछि बीपीले के गरेका रहेछन् भन्दा राणाहरूले राजनीतिज्ञहरूप्रति राम्रो व्यवहार गरेको छ भनेर भारतमा गएर वक्तव्य दिएछ। पनि ठ्याक्क राणाको एउटा कनेक्सन हो क्या, त्यसैले मोहन शमशेरको मन्त्रीमण्डलमा गृहमन्त्री बनाइयो। किनभने फेरि कङ्ग्रेस फेरि के हो भन्दा सिक्लास राणाहरूको एउटा चाहिँ तपाईँको समूह है। फेरि सरकार केही सुधार गर्न प्रयत्नशील छ इत्यादि कसरी भन्न सक्नुभयो तपाईँले? तपाईँको यो कस्तो नीति हो? बुझ्न बहुत गाह्रो भयो। कारागारको कठिन यातनाबाट मुक्त भएर बाहिर गएपछि आफ्नो इज्जत बचाउन त त्यसो गर्नुभएको होइन। सरकारले गरेका अत्याचारको बयान गर्नु त कता छ कता, तपाईँ त उल्टै सरकारकै गुणगान गर्न पो लाग्नुभयो। गत वर्षदेखि नै यहाँका मान्छेले तपाईँलाई शङ्काको दृष्टिकोणले हेर्न थालेका थिए, तर हामीहरूले त्यस्ता कुरालाई आफ्नो हृदयमा ठाउँ दिएनौँ। तर अन्त्यमा तपाईँको काम देखेर हाम्रो मनमा चोट परेको छ। तपाईँका कामका सम्बन्धमा बाबु जयप्रकाश नारायणलाई पनि लेखेका छौँ। भनेपछि जयप्रकाश नारायणलाई पनि यो बीपी फटा हो, यो राणासँग मिलेमतो गरेको छ भनेर पत्र चाहिँ के भन्दा टङ्कप्रसाद आचार्यले लेख्नुभएको छ। तपाईँ जेसुकै सम्झनुहोस्, हामीलाई त तपाईँ बहुत ठुलो भौतिकवादी जस्तो, जसले सत्यासत्यको ख्याल नगरेर आफ्नै मात्र उल्लु सिधा गर्छ लाग्यो। यसरी त तपाईँ कतैको पनि रहनुहुन्न। भौतिकवादी दृष्टिले पनि आफ्नो नीतिको पालना गर्न आवश्यक छ। तपाईँ नास्तिक भए पनि, तपाईँ धर्मकर्म नमान्ने भए पनि, तपाईँ भौतिकवादी भए पनि नैतिकता त के भन्दा भौतिकवादीको पनि हुन्छ। उहाँले चाहिँ यो आशय यो हुन्छ। अनसन सुरु गरेर तपाईँले सहयोग र सहानुभूतिका लागि यहाँ लेखेर पठाउनु भयो। सो अनुसार यहाँ पनि 8 जनाले अनसन सुरु गरे। राणाहरूसँग चोचोमोचो मिलाएर आफू फुत्केर पटना पुगेपछि अनसन चालु राख्ने कुनै आधार थिएन भन्ने वक्तव्य दिनुभयो। भनेपछि बीपी कोइराला जो यहाँबाट छुटेर भारत गए त्यो राणाहरूसँग मिलेर गएका रहेछन्। किनभने त्यो राणा विरोधी मुभमेन्टलाई कब्जा गर्नका निम्ति वास्तविक राणा विरोधी मुभमेन्टको नेता टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो, प्रजा परिषद थियो। यसरी 7 सालको जो परिवर्तन हो त्यो वास्तविक राणा विरोधी नेतृत्वलाई किनारामा लगाएर राणाकै जसरी भारतमा तपाईँको चाहिँ जाँदाखेरि ब्रिटिसहरूले ठ्याक्क उनीहरूको आफ्नै एजेन्ट चाहिँ के भन्दा जवाहरलाल नेहरूलाई राखे नि, किन मोतीलाल नेहरू उनको बाउ चाहिँ के भन्दा ब्रिटिस वकिल, आफ्नै एजेन्टलाई राखेको उनीहरूले। ठ्याक्कै नेपालमा पनि वास्तविक जस्तो भारतको स्वतन्त्रता आन्दोलनको नेता त सुभाष चन्द्र बोस हुनुहुन्थ्यो। सुभाष चन्द्र बोसलाई गायब गरे बेलायतीहरूले र कसलाई स्थापित गरे भन्दाखेरि त्यहाँ जवाहरलाल नेहरूलाई स्थापित गरे। त्यो ब्रिटिसकै गुलाम थियो हैन। अब अहिलेसम्म पनि सुभाष चन्द्र बोस वास्तविक भारतीय स्वतन्त्रता आन्दोलनका नेता सुभाष चन्द्र बोस कहाँ हुनुहुन्छ भने उहाँको केही पनि भेटिएन हैन। आज पनि सुभाष चन्द्र बोसको विषयमा के छ भन्दा खोजीकै विषय छ। यसरी सुभाष चन्द्र बोसलाई गायब पारेर जसरी जवाहरलाल नेहरू स्थापित गर्यो, नेपालमा टङ्कप्रसाद आचार्यलाई बाइपास गरेर बीपी कोइराला जस्तो राणाहरूकै एजेन्ट, पश्चिमाहरूकै एउटा एजेन्टलाई स्थापित गर्यो। यो स्वयं टङ्कप्रसादजीले लेख्नुभएको पत्र। आफ्ना अनसनकारी साथीहरूको वास्तै नराखी आफू मात्र फुत्कने काम गर्नु लायक काम हो। यहाँ अनसन गरेका सबैलाई छोडेर अनि राणासँग सम्झौता गरेर बीपी चाहिँ आफू चाहिँ के भन्दा इन्डिया गए। यहाँसँगै अनसनमा बस्नेहरूलाई तपाईँले आफ्नो हातका खेलौना सम्झिनुभयो। सरकारले त एउटा पनि माग पुरा गरेको छैन। राजनीति झुट मुठको व्यवहार मात्र होइन भन्ने कुरा राम्रोसँग बुझ्नुहोस्। त्यहाँ गएर तपाईँले आफ्नो नैतिक विजयको भोपू बजाउन थाल्नुभयो। यहाँ सरकार तपाईँका अनसनकारी साथीहरूसँग कायलनामा कागज लेखाउँदैछ भने यो तपाईँको कस्तो नैतिक विजय हो? तपाईँका गल्तीहरूको बयान गरेर साध्य छैन। त्रुटि त प्रत्येक व्यक्तिबाट हुन्छ, तपाईँले मात्र गर्नुभयो भन्ने पनि हाम्रो भनाइ होइन। अभिप्राययुक्त र बुद्धिको अपरिपक्वता बस त्रुटि गर्नेले आफ्नो गल्ती स्वीकार गर्नै पर्छ, नत्र ऊ पनि त्यति नै घातक हुन्छ जतिकै अभिप्राययुक्त गल्ती गर्नेहरू हुन्छ। नेताहरू त गल्ती स्वीकार गर्ने मान्दैनन् भन्ने सुनिन्छ। नेताहरू भन्दछन् रे जनताको नजरमा चढेका ख्याति प्राप्त नेताहरूले गल्ती स्वीकार गर्नु उचित हुँदैन। यी कुरा सुनेर तपाईँलाई रिस उठ्ला, तर राष्ट्रिय कार्यमा हात हाल्नेले आफ्ना कर्नामाप्रति जवाबदेही हुनै पर्दछ। म कठोर शब्द प्रयोग गर्न चाहन्न। तपाईँसँग भेट भएर कुराकानी गर्ने इच्छा थियो, तर यस्तै अनेक कुराले हाम्रो हृदय अलग हुँदैछ। यस कुराको मलाई अफसोस छ। अन्तमा म तपाईँसँग के भन्न चाहन्छु भने अब पनि बाटो नबिराएर मोर्चा बनाउन फेरि एकपटक प्रयास गर्नुहोस् र नागरिक हकका लागि आन्दोलन अघि बढोस्। यस सम्बन्धमा मैले रेग्मीजी, महेन्द्र विक्रमजी, गोपालजीहरूलाई पनि लेखेको छु। सबैलाई एउटैमा मिलाउने प्रयास गर्नुहोस् जसबाट आन्दोलन चालु होस्। महाराज साहेबहरूको, राणाहरूको उदारताको आशा गरेर हाम्रो काम चल्दैन। विपरीत स्वार्थवालाको उदारताको आशा राखेर कहिलेसम्म बस्ने? यो कुरा तपाईँ जस्तो व्यक्तिको विचारमा आउनै पर्ने हो। तपाईँको टङ्कप्रसाद आदि आदि। यो टङ्कप्रसाद आचार्यले बीपी कोइरालाले राणासँग मिलेमतो गरेर हैन यहाँ नेपालबाट छुटेर भारत गइसकेपछि, बेइमानी गरेर भारत गइसकेपछि लेखेको यो पत्र यो 269 270 पेजमा छ। त्यसैले यो तिनवटा कोणबाट टङ्कप्रसाद आचार्यलाई हेर्नुपर्ने हुन्छ। त्यसले उहाँ वास्तविक राणा विरोधी आन्दोलनको नेता हुनुहुन्थ्यो है। जस्तो तपाईँको जस्तो राजेश्वर देवकोटा पनि राणा विरोधी आन्दोलनको, उहाँ सुरुमा प्रजा परिषदबाटै पछि कङ्ग्रेस हुनुभयो, पछि उहाँले महेन्द्रलाई सहयोग गर्नुभयो। ठ्याक्कै यो टङ्कप्रसाद आचार्यको जो यो छ, उहाँको यो पुस्तकमा जुन मैले प्रारम्भमा भने राणासँग सम्बन्ध विच्छेद गर्ने त्रिभुवनको इच्छा, यो एक दिन मलाई भन्नुभएको थियो। मैले राजेश्वर देवकोटाजीलाई सोधेको थिएँ, राष्ट्रिय पञ्चायत अध्यक्ष बन्नेहरूमा अब राष्ट्रिय पञ्चायत अध्यक्ष बनेपछि पञ्चायतमा प्रधानमन्त्री बन्थ्यो, बन्ने चलन थियो, एउटा प्रक्रिया थियो, एउटा सिस्टम थियो। जस्तो नवराज सुवेदी त राष्ट्रिय पञ्चायतको अन्तिम अध्यक्ष, त्यति बेला पञ्चायती गयो, तर उहाँ सिनियर नेता हुँदाहुँदै पनि उहाँलाई बनाइएन। मैले यो प्रश्न उहाँलाई सोधेको थिएँ, तपाईँलाई किन, तपाईँ क्षमता पनि छ, तपाईँमा इमान्दारिता पनि छ राष्ट्रप्रति, तपाईँ आफ्नो निर्णय आफै गर्न पनि सक्नुहुन्छ, फेरि तपाईँ राज संस्था र नेपाल एकीकरणको पक्षधर पनि हो, तिनटै कुरा तपाईँ किन बन्न सक्नु भएन भन्दा उहाँले के भन्नुभयो भने एउटा कुरा भन्नुभएको थियो, वास्तवमा प्रजा परिषदबाट प्रभावित भएर हामी राणा विरुद्ध आन्दोलनमा लाग्यौँ, जयन्तो संस्कृतम आन्दोलन, जयन्तो संस्कृतमको नेतामध्येको राजेश्वर देवकोटा हुनुहुन्छ, लाग्यो। 7 सालमा हामी काङ्ग्रेसको तर्फबाट सहभागी भयौँ। अब कोइरालाहरू प्रजातन्त्रवादी भनेको त कोइरालाहरू त झन् ठुला तानाशाह गर्दा गर्दै मातृकाले कोसी गरे, त्यो गलत थियो। अब त्यो सच्याउलान् भनेको त त्योभन्दा हेर्नै नहुने बीपीले चाहिँ के भन्दा गण्डक गरे र बहुत प्रशंसा गरे र त्यो जलस्रोतका विज्ञहरूले हेर्दा हुन्छ पछि राजा महेन्द्रले भारतसँग कुरा गरेर केही कुराहरू सच्याउनु भएको छ साह्रै असमान भइसकेपछि, र उनीहरू प्रजातन्त्रवादी नै होइन। गर्दा गर्दै उनीहरूले 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन चाहिँ के भन्दा दबाब दिए, जबकि कर्मवीर महामण्डलले पृथ्वी पथ र वैदिक समाजवादको धारा बोकेको थियो, त्यसलाई प्रतिबन्ध लगाउनु पर्ने कारण त थिएन। त्यसकारण यी प्रजातन्त्रवादी पनि होइन भनिसकेपछि मैले एकीकरणको लिगेसी कोइराला राजा मान्नुभन्दा बरु एकीकरणको लिगेसी नै राजा मान्नु ठिक हुन्छ भनेर म गएँ। हामी त राणा वीर महेन्द्र छँदासम्म त ठिकै थियो, उहाँको एउटा कन्ट्रोलभित्र थियो। जब राजा महेन्द्रको हत्या या मृत्यु यो रहस्यमय नै छ, उहाँले भन्नुभएको थियो, मैले यो पनि सोधेको थिएँ, त हत्या या मृत्यु त्यो रहस्यमय नै छ। यो कुरा शेरबहादुर तत्कालीन राजा महेन्द्रका एडिसी र रत्नराज्य लक्ष्मी शाहले जान्नु। उहाँले भनेको कुरा म यो उहाँ जीवन्त हुँदै बाइबल र महाभारतमा मैले यो कुरा राखेको छु, किनभने त्यो जीवन्त हुँदै राख्नुपर्छ, त्यसमा भूमिका पनि लेख्नुभएको छ र उहाँको यो कुरा पनि मैले राखेको छु होइन। किनभने इतिहास त 150 वर्षको त हुँदैन, जस्ताको तस्तै चाहिँ तपाईँको चाहिँ राख्नुपर्छ, यो त अनुभूतिको कुरा हो, त्यही कुरा पछि रेफरेन्स हुने हो।
त्यो पुस्तकमा भूमिका पनि छ, बाइबल र माओवादमा राजेश्वर देवकोटाले भूमिका पनि लेख्नु भएको छ, उहाँको यो कुरा पनि मैले राखेको छु जस्ताको तस्तो। अब राणा विरुद्ध लडियो, राणा फालियो भनेको त फेरि दरबार त एक क्लास राणाका छोरीहरूले कब्जा गरे, हामीहरू त सबै निशानामा पर्यो। ठ्याक्कै टङ्कप्रसादजीले यो जो राजा महेन्द्र र त्रिभुवन बीच जो रत्नराज्य लक्ष्मी राणालाई विवाह गर्ने कुराको जो यो अन्तर्विरोध रह्यो त्यो त्यहाँ राजेश्वर देवकोटाकोसँग पनि मिल्छ। र अब एक क्लास राणाका छोरीहरू दरबारमा भए, काङ्ग्रेस सी क्लास राणा रह्यो। राणा फाल्यौँ भनेको त यता पनि राणा छ, उता पनि राणा छ। अनि हामी सी क्लास राणा काङ्ग्रेसको पनि चेपुवामा पर्यौँ, यता दरबार एक क्लास राणाका छोरीहरूले कब्जा गरे, त्यसको पनि हामी चेपुवामा पर्यौँ। टङ्कप्रसादजी पनि चेपुवामा पर्नुभयो, म पनि चेपुवामा परेँ। वास्तविक हामी राणा विरोधीहरू त जहिले पनि निशानामा पऱ्यौँ। त्यहाँ त शाह राजाहरूलाई सबै राणाका छोरीहरू त्यो गिरोहले घिर्यो र एउटा कठपुतली बनाइयो। त्यो भनाइ 58 जेठ 19 को दरबार हत्याकाण्ड आइपुग्दा पनि पुष्टि हुन्छ। त्यसले टङ्कप्रसाद आचार्यलाई सम्झँदा मैले आज यो टङ्कप्रसाद आचार्यको 114औं जन्मदिन हिजो मङ्सिर 17 गते मैले यस सन्दर्भमा यो इतिहासको यो पाठ नयाँ पुस्ताले बुझ्नुपर्छ है। यो यहाँका मिडिया फन्डिङ बुद्धिजीवी यो फन्डिङ लेखकहरूले जुन किसिमले भट्ट्याएका छन् त्यस्तो होइन इतिहास, हैन। इतिहास तथ्यमा हुन्छ, इतिहास कथ्यमा होइन। तपाईँको अहिलेको प्रविधिको युग होइन, अहिलेको डिजिटलाइज भएको युगमा इतिहासको समीक्षा नयाँ पुस्ताले यसरी गर्न जरुरी छ। त्यसैले टङ्कप्रसाद आचार्यलाई सम्झँदा यो दुई तिनवटा कोणबाट सम्झनुपर्छ। एउटा, ब्रिटिस गुलाम राणाका विरुद्ध वास्तविक लड्ने उहाँ हो एउटा। दोस्रो, नेपालको सम्बन्ध चीन रुस सहित समाजवादी ध्रुवसँग विस्तार गरेर आजको नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाउनका निमित्त उहाँले खेलेको भूमिकालाई हामीले दोस्रो कोणबाट हेर्नुपर्छ। र त्यसैले राजा महेन्द्रको महेन्द्रपथ अथवा राष्ट्रियताको विषय खोज्दा टङ्कप्रसाद आचार्य, कीर्तिनिधि विष्ट र केशरजङ रायमाझीलाई बाहिर राखेर तपाईँले राजा महेन्द्र खोज्नुभयो भने अथवा महेन्द्रपथ खोज्नुभयो भने भेटिन गाह्रो हुन्छ हैन। मैले यस अर्थमा टङ्कप्रसाद आचार्यलाई लिएको छु र टङ्कप्रसाद आचार्यलाई अलग गरेर कसैले 7 सालको क्रान्तिको कुरा गर्छ भने त्यो एउटा अपाङ्ग हुन्छ। त्यसले टङ्कप्रसाद आचार्यकोलाई लिँदा हामीले यसरी लिनुपर्ने हुन्छ। र वास्तविक राणा विरोधी आन्दोलनको नेता बीपी कोइराला होइनन्, राजा त्रिभुवन र टङ्कप्रसाद आचार्य। यो इतिहासलाई यसरी स्मरण गरौँ। धन्यवाद।